दर्शकवृन्द सेवा र नमस्कार। फेरि पनि हजुरहरूलाई हाङ अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। विशेष गरेर आज बिहानको जुन रिपोर्टिङ हामीले अघिल्लो भिडियोमा पनि तपाईँहरूमाझ चाहिँ ल्याइसकेका छौँ, जुन चाहिँ ताप्लेजुङको बस पार्कमा एकजना वृद्ध अपाङ्ग आमा चाहिँ अलपत्र तरिकाले बस्नु भएको छ भन्ने कुरा सुनेर हामीले स्थलगत रिपोर्टिङको लागि आएको थियौँ। हेर्दाखेरि साँच्चै नै उहाँ एक्लै हुनुहुन्थ्यो र त्यहाँको जुन वरिपरि बासिन्दा त्यहाँ काउन्टरमा काम गर्नुहुने सम्पूर्ण दाजुभाइहरूले भन्दा चाहिँ उहाँ 6-7 दिनदेखि चाहिँ यहाँ भोकै हुनुहुन्छ, रात पनि यहीँ कटाउँदै हुनुहुन्छ भन्दाखेरि हामीले गएर उहाँको स्थिति के छ भनेर हामीले बुझ्दाखेरि उहाँ साँच्चै नै एक्लै हुनुहुन्थ्यो। विशेष गरेर चाँडै नै उहाँको आफन्त मान्छेहरू हामीले पाएका छौँ। उहाँको एउटा फ्यामिली राम्रो रहेछ, ताप्लेजुङको पारी खोक्नुमा हुनुहुँदो रहेछ। उहाँको आफ्नो परिवार राम्रो भएको कारणले हामीले आफन्त मान्छे खोजेर विशेष गरेर एकछिन एकछिन उहाँहरूको नम्बर पनि पायौँ र उहाँको आफ्नै छोरीलाई चाहिँ हामीले बोलाएर छोरीलाई हामीले जिम्मा लाउने काम गरेका छौँ। विशेष गरेर तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट यस्तो अभर परेको जति पनि मान्छेहरू हुनुहुन्छ तपाईँहरूले पनि हेल्प गर्नुहोला। आज हामीले एकजना वृद्ध आमालाई चाहिँ उहाँको छोरीसँग चाहिँ हामीले साथ लाएर पठाएका छौँ। विशेष गरेर यस्तै यस्तै भिडियोहरू, गीत सङ्गीतका भिडियोहरू हाम्रो हाङ अनलाइन टिभीमा तपाईँहरूमा ल्याउने नै छौँ। हाङ अनलाइन टिभीलाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, सेयर, लाइक गर्न नभुल्नुहोला भन्दै अहिले भने हामीले यो जुन चाहिँ छोरीलाई बोलाएर हामीले यो तरिकाले चाहिँ आमालाई बिदा गरेका छौँ। भिडियो पुरा हेरिदिनु होला। धन्यवाद।
आमैको चिन्छ, आमा तर नचिन्ने होइन भन्छ
आमा, यो तपाईँको छोरी हो? छोरी हो? छोरी तपाईँको छोरी हो? तपाईँको छोरी हो?
मानसिक भइसके जस्तो छ।
होइन भन्छ, तर आमैको दिमाग एकदम ठिक छ होइन।
ठिक छ नि।
छोरी हो कि होइन?
छोराछोरी आफ्नो मान्छे देख्यो भने नजान्ने नचिन्ने अर्कै बोल्छ।
आमाको चाहिँ बिहान यहाँ हामीले अघिल्लो भिडियोमा पनि हामीले लगाएका छौँ कि ताप्लेजुङमा चाहिँ 6-7 दिनदेखि यो ताप्लेजुङको बस पार्कमा चाहिँ अलपत्र भएको अवस्था हामीले खबर पाएर बिहान हामीले रिपोर्टिङ गरेका थियौँ।
छोरी हो कि होइन? छोरी हो कि होइन उहाँ?
नगर्नु।
अहिले हामीले चाहिँ उहाँको आफ्नै छोरीलाई चाहिँ हामीले फोन गरेर बोलाएका छौँ। छोरी मम्मीलाई लिन आइसक्नु भएको छ। विशेष गरेर अब छोरीलाई जिम्मा लाएर हामीले उहाँलाई जिम्मा लाउँछौँ।
मलाई नै आधी मान्छे भइसक्यो नि हौ, मलाई त अब पिर लाग्छ यस्तो मान्छे देख्दा।
डेभिड अनलाइन टिभीबाट तपाईँहरू भिडियोहरू गरिरहेको छु।
छोरी, तपाईँको नाम के हो?
सोना हो।
हजुर,
वृद्ध आमालाई चाहिँ हामीले
सोना।
जुन तोक्ने
ए, अनि मम्मी किन यसरी कति दिनदेखि यसरी बाहिर लाग्नुभएको?
ए अस्ति झापा जानुभएको थियो मामा र मामालाई रिसाउँदा त्यही पनि फोन कन्ट्याक्टमै हुँदैन थियो, फोन हराउनु भएछ।
भएर उहाँ चाहिँ खुट्टा नभएको कारणले चाहिँ अनि उहाँलाई चाहिँ
अनि त्यतिकै
अनि अब हेर्नु न, उहाँ त एउटा अब खुट्टा पनि छैन, अपाङ्ग हुनुहुन्छ होइन?
खोजेर ल्याइसकेका छौँ। अनि उहाँ
अनि छोरीहरूले त अस्तिदेखि मम्मी कहाँ जानु कसरी यहाँ बसेर चाहिँ तपाईँले खोज्नु पर्ने हो नि त, तपाईँले किन खोज्नु भएन?
खाना खानु, खाना खानु।
खोजेको अस्ति दिदी र म आएर पनि खोजेको, भेट्नै भेटिनँ, फोन नभएसम्म मम्मीलाई भेट्टिनँ, त्यतिकै फोन पनि हराउनु भएछ। अब मम्मीलाई
तपाईँले चिन्नुभयो उहाँलाई?
किन चिन्दैन आफ्नो छोराछोरी?
आफ्नो छोरी चिन्छ चिनिँदैन?
अनि कति दिनदेखि यसरी घरदेखि बाहिर निस्किनु भएको?
छोराछोरी
एक महिना जति भयो।
एक महिना भइसक्यो।
भयो भयो होला, एक महिना
दिदी, यहाँ कति कति दिन भयो यहाँ बस्नुभएको?
लगभग भयो
मेरो काउन्टरमा 3 दिन होला हौ।
एक गतेभन्दा अगाडि नै हो। मैले एक गते, अब एक गते के पो थियो हौ अस्ति आमाको मुखमा दिन त कहिले
खाना चाहिँ तपाईँले यहीँ दिँदा हुन्छ बेलुका?
अब म कहिले यहाँ हुँदा मै दिन्छु, बेलुका पनि दिन्छु, बिहान पनि दिन्छु, चिया दिन्छु, पाउरोटी।
हिजो उता परदेशीले दियो।
ए
अब सबैले यहाँनिर पेसेन्जरहरूले कसैले 10, 20, 50, 100 पाउरोटी चियाहरू किनिदिन्छ,
क्यामेरा लाग्नु न।
हामीले खोजी गरेर तपाईँहरूलाई हामीले उद्धार गरेको है।
के गरेर दिन्छ।
तपाईँको
ठिक छ। यसो गर्नु, अब मम्मीलाई तपाईँहरूले फेरि नछोड्नुहोस् होइन, लगेर राम्ररी राख्नुहोस्। अब बुवाले जेठी मम्मी ल्याउनु भएको छ भन्ने कुरा सुन्यौँ। अब मम्मी ल्याए पनि तपाईँहरू छोरीहरू त हुनुहुन्छ।
बुवाले सबै गर्नुहुन्छ, हेर्नुहुन्छ।
ए त्यही त, ल यस्तो छोड्नु भएन नि त। यहाँ त अब यस्तो बिजोग, अब 6-7 दिनदेखि त्यहाँ हेर्नु त काउन्टरमा बाहिरै सुत्नुभयो कति दिन, कति गाह्रो हुन्छ।
दुईजना एकैछिन पकाल।
आमा अब छोरीसँग जानु ल,
मलाई नै आदि मान्छे भइसक्यो, यस्तो मान्छे देख
जानुहुन्छ, म लिएर जान्छु।
सुन्नुभयो नि, छोरीसँग जानु है,
बस्दैन।
चिन्नुहुन्छ?
छोरीसँग जानु ल।
लिएर जान्छु म मेरो मम्मीलाई।
दर्शकबिन, आज बिहान उहाँलाई चाहिँ हामीले काउन्टरमा भेटेका थियौँ र उहाँको आफ्नै छोरीहरू हुनुहुँदो रहेछ। उहाँलाई हामीले छोरीको साथमा जिम्मा लाएर पठाउँदैछौँ।
भनेको नि मैले अस्तिदेखि।
खुसी लाग्यो, उहाँहरूको परिवार राम्रै हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ आफ्नै तरिकाले निस्केर हिँडेको कारण चाहिँ उहाँ अहिले खाना खाँदै हुनुहुन्छ। ल मम्मी जानु है त, ल छोरीसँग पारी जानु घरमा। ल ल।
ल तपाईँको अब खुट्टा नि अलिकति त्यो रहेछ, बिस्तारै लगेर जानु नि ल।
जानु आफ्नो छोराछोरी भने आफ्नो छोराछोरी हो।
बहिनीको नाम के हो?
मेरो नाम सुषमा।